अब हामीले धेरै कुरा भावनामा बगेर गरेका छौँ पहिला। यो पिआर सिआर हुने बित्तिकै 3 महिना अगाडि नै छोड्नुपर्ने, यी सबै बकवास कुरा हो यो वास्तवमा। अब तपाईँलाई अस्ति भर्खरै इङ्ल्यान्डमा गभर्नर भएको क्यानाडाको प्रधानमन्त्री बन्यो। इन्डियामा रघुरमण जुन चाहिँ गभर्नर थियो ऊ चाहिँ अमेरिकाको पिआरै थियो होइन। त्यो छोडेपछि उसले गभर्नर छोडेपछि फेरि उहीँ पढाउन गयो। पिआर भने नथिङ, पिआर भनेको त्यहाँको काम गर्न, लामो अवधिसम्म काम गर्न सुविधा हो त्यो, त्योभन्दा अरू केही पनि होइन। त्यहाँको नागरिकता होइन, त्यो नागरिक होइन, त्यहाँ कुनै राजनैतिक अधिकार उसलाई हुँदैन। तैपनि हामीले यो के छ भने त्यसलाई एकदमै पहाड जस्तै ठान्यो र त्यहाँमाथि के गर्यो भने 3 महिना अगाडि 3 महिना छोडिसकेका हुनुपर्ने, उसले 3 महिना छोडेर आउने अनि त्यसपछि यहाँ नहुने यत्तिकै बस्ने कि त्यो यहाँ नियुक्ति हुँदा उसले छोड्नुपर्ने भनेसम्म ठिकै छ है। यता कुनै जिम्मेवारीमा लियो भने पिआर छोडे भयो नि त, अब 3 महिना अगाडि चाहिँ छोडेर आऊ रे, अनिखेर यहाँ हुने ग्यारेन्टी पहिले ग्यारेन्टी दिनुहुन्छ तपाईँले होइन। मान्छे त इन्गेज हुन चाहन्छ नि, योग्य मान्छेहरू त यत्तिकै बस्न चाहँदैन। त्यो हुनाले मलाई लाग्छ यो अब यसमा मात्रै राख्नु मिल्ने हो कि होइन थाहा छैन मलाई। होइन भने जसले चाहिँ यहाँ नियुक्ति हुन्छ उसले पिआर योग्य योग्य मान्छे छन् कि। अब यहाँ चाहिँ योग्यताकै अभाव भइसक्यो, यहाँ नेपालमा योग्य मान्छेकै अभाव भइसक्यो। जो म छोडेर आउँछु भन्छ त्यसलाई पनि अब पहिल्यै चाहिँ के छ भनेदेखि उसलाई सबै चिज चाहिँ जोखिम राखेर आ भन्ने नै उपयुक्त होइन। त्यसो हुनाले उसले चाहिँ अहिले यसमा मिल्छ भने अब यो नियुक्ति हुँदाखेरि उसले चाहिँ त्यहाँको चाहिँ छोड्नुपर्ने भन्ने कुराहरू चाहिँ गर्दा हुन्छ।